जीटीए चेयरम्यान अनित थापा अनि गोजमुमो अध्यक्ष विनय तामाङले पहाड तराई क्षेत्रको विकासप्रति गम्भीरतापूर्वक काम गरिरहेको दावी सुकुना पानीघट्टा समष्टि महासचिव चन्द्रकान्त शर्माले गरेका छन्। मिरिक प्रेस क्लबमा आयोजित एक पत्रकार सम्मेलनमा शर्माले तराईको विविध समस्याहरूको समाधानको निम्ति गोजमुमो अनि जीटीए प्रतिबद्ध रहेको धारणा व्यक्त गरेका छन्। पत्रकार सम्मेलनमा मिरिक महकुमा समितिका सांगठनिक सचिव नवराज छेत्री मुख्य रूपमा उपस्थित रहेका थिए।
तपाईँहरू अब नवराजजी पनि यसमा सामेल हुनुभइसकेको छ होइन, र अहिलेसम्म चाहिँ एउटा ओभरअल एउटा एभरेजको हिसाबले हेर्नु भने तराईमा चाहिँ कति यस्तो विकास चाहिँ जिटिएबाट भइरहेको छ, कति जस्तो भइसकेको छ अहिलेसम्म? सिंह सर।
विशेष गरेर गोर्खा जनमुक्ति मोर्चाले तराई क्षेत्रमा विनय दाजु अनि अनित थापाको नेतृत्वमा प्रशस्त मात्रामा विकासको कार्यहरू भइरहेको छ। अनि जो मानिसको मूलभूत समस्याहरू, विशेष गरेर त्यो मूलभूत समस्याहरू लिएर हामीले तराई क्षेत्रमा काम गरिरहेका छौँ। हुँदाहुँदै पनि तराई क्षेत्रमा विभिन्न प्रकारको समस्याहरू त यथावत छँदैछ। त्यसलाई पनि प्रशासनिक स्तरमा उहाँहरूले एउटा कोसिस गरिरहनु भएको छ। हाम्रो तराई क्षेत्रमा विशेष गरेर एउटा सीमाङ्कनको समस्या छ, डिमार्केसनको समस्या छ। त्यसरी नै गोर्खा बहुल क्षेत्रहरू जो चाहिँ विगतको समयमा हामी सँगै थियौँ, तर यो प्रशासनिक कतिपय कारणवश अब त्यो क्षेत्रहरू छोडिएको छ। त्यसलाई पनि विनय दाजुले एउटा प्राथमिकता दिएर काम गरिरहनु भएको छ। जुन क्षेत्रहरूलाई चाहिँ भविष्यमा जिटिएको प्रशासनिक क्षेत्रमा गाभ्ने उहाँको एउटा पहल छ। त्यसरी नै अब यो मिरिक सब डिभिजनको लोवर पार्टहरू जुन चाहिँ छ सौरेनी समष्टिको, त्यो लोवर पार्टहरूलाई पनि तल सुकुना पानीघट्टा समष्टिमा गाभेर उनीहरूलाई एउटा प्रशासनिक सुविधा दिने जुन विनय दाजुले एउटा पहल गर्नुभएको छ, त्यसलाई पनि हामीले विशेष जोड दिइरहेका छौँ। र डिमार्केसन अनि विभिन्न प्रकारको अब जस्तै हाम्रो पर्जापट्टाको विषय लिएर पनि पार्टीले एउटा प्राथमिकता दिएर काम गरिरहनु भएको छ। र यो जिटिएले अहिले वर्तमान समयमा मानिसहरूको मूलभूत समस्याहरूलाई लिएर काम गरिरहेको छ, जो चाहिँ भोलिको दिनमा यहाँनिर एउटा अलग राज्य गठन हुँदा पनि मानिसहरूको त्यो चाहिदा, त्यो आकाङ्क्षाहरू अहिलेबाटै पुरा भएको छ भने हामीलाई त्यति बेला काम गर्नुलाई अझ सजिलो परेर जान्छ। सायद यही दिशातर्फ अहिले नयाँ सोच र नयाँ विचारले काम गरिरहेको छ। र हामी दाजुहरूको हात बलियो बनाउनुको निम्ति तराई क्षेत्रमा हामीले सङ्गठनलाई एकदमै बलियो बनाएर लिएर पनि गइरहेका छौँ र मानिसको झुकाउ हामीपट्टि भइरहेको छ।